चिउरा अलिक केमा खान्न हुन्न? ए यो कसले खाएको?
कसले न कसले।
ए यहाँ खाँदा हुन्छ नि। ल अब खास गरेर यो नेपालीहरूले दही चिउरा किन खाएको थाहा छ गासीका? यतिखेर के को समय हो?
धान रोप्नु।
यतिखेर खेतीबालीको समय हो। अनि के भन्छ, माना खाएर मरि उब्जाउने भन्छन् होइन। अब खानपानको लागि समय व्यतीत गर्नुहुन्न धेरै भनेर यतिखेर चाहिँ सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ। त्यसले गर्दाखेरि दही खाना नबनाइकन दही चिउरा,
किन ढिलो आएको रहेछ त अनि आन्टी चाहिँ? आइसमा हालेको रकीलाई पनि देऊ न है, दिएको छैन।
ठेकीको दही फुत्त निकाल्ने, ठेकीको दही फुत्त निकाल्ने, अनि चिउरा भनेको चिउरा फुत्त निकाल्ने, गडाम गुडुम यसरी खाने अनि कुदिहाल्ने काममा भन्ने हो खास चाहिँ यसको अर्थ। आमामामा के के खानु हौ? आँप पनि ल, म चाहिँ आँपको कोयासहित खाएँ आज चाहिँ। ल तल पनि खाइयो। अब मलाई चाहिँ सबभन्दा मनपर्ने चाहिँ आँप र दही हो कि। नेपाली जनजीवनमा के भने असार 15 धान रोप्ने बेला हो, खेती गर्ने बेला हो। नेपालको आधारभूत खाद्यान्न भनेको, आधारभूत खानेकुरा परिकार भनेको दाल भात हो। भातमा पनि धानको चामलको भात। तर धानको चामल, धान चामललाई मात्रै नभए धेरै हिए चिउरा, मुराई, पिठो, पिठोबाट बन्ने विभिन्न परिकारको लागि धानको अति उपयोग हुन्छ। त्यसैले गर्दा धान जसको धान छ त्यसको धन छ भनेर भन्थे उहिले। जो धानवाला छ त्यो धनी भन्थे, धनी मान्छे ठान्थे। तर त्यो धान उब्जाउनको लागि असार 15मा चाहिँ याम समय अत्यन्तै मूल्यवान हुन्छ। त्यतिखेर चाहिँ खानामा समय रोपाहारहरूले, खास गरेर छोरी मान्छेहरू रोपाहार हुन्छन्, महिलाले समय खेर नफालोस् अथवा खेर नजाओस्, समय बर्बाद नहोस् भनेर खानामा काम नगर्ने, भान्सामा नपस्ने, चिउरा दही खाने, हिँडिहाल्ने धान रोप्न। त्यसरी जीवनशैलीमा अथवा धान खेतीमा समय बचाउन लागि खाएको दही चिउरा असार 15 दही चिउरा खाने दिन भन्ने रूपमा स्थापित भएको छ। यो चाहिँ खास त्यो होइन। अब असार 15मा खेतमा काम गर्नेहरूलाई दही चिउरा होइन, उचित भोजन पुर्याउनुपर्छ। अब चाहिँ बिचराहरू दही चिउरा त अभावमा खाने हो, समस्यामा खाने हो, समय सदुपयोग गरेर खाने हो। फुर्सदमा बस्ने मान्छे चाहिँ खसीको सेकुवा लगिदिने कि लोकल कुखुराको सुप बनाउने हो कि। ल दही चिउराका साथमा अहिलेको मनपर्ने लोकप्रिय फल के अरे ड्रागन फ्रुट पनि। ल नेपाली फलफुलमध्ये यो कटहर पनि आएको छ। अब आज कटहर पनि फुटाएर खान पर्ने सम्भाव्यता धेरै छ। ल कटहर आज इन्सुरेन्सको साथीहरूसँग भेटघाट पनि जानुपर्ने। म चाहिँ एकछिन बाटोतिर पसेँ है। अब समय व्यतीत गर्नुहुन्न त्यत्तिकै। जिउँदै मर्याको भने नाम कसको, उद्यम बिना काल बित्दछ जसको भनेर साहित्यकारहरूले भनेका छन्। त्यसले गर्दाखेरि साँच्चीकै उद्यम नगरी दिन बिताउनु हुँदैन। ल खुर्सानीहरू बढ्दैछ। अब आज तितेको बिरुवा रोपिदिने हो। भिन्डीहरू फल्दैछन्। ल भिन्डीहरू टिप्ने बेला भएछ। कति कति फुलिरहेको छन्, तर पान पातले त्यति राम्ररी स्वरूप लिएको छैन। ल खुर्सानीहरू पछुवा भिन्डी बढ्दैछ, पाटा हल्किराखेको छ। अलिकति व्यापक फैलिएको भनेको यो लौका छ। लौका चाहिँ बढी लहरिन खोजिरहेको छ। ल यता झन् है, यता लहरिएको। ल यता फर्केर बस नभाँचिकन। ल चिचिला लाग्न खोज्दैछ लौका। हाम्रो चिचिला लाग उँधो उँधो जान खोज्दैछ लौकाले। लौकाको ल करेला बिस्तारै बल्ल पटक पटक रोप्दाखेरि जाग्दैछ। करेलाको बोट यत्रो छ। यसरी अब कर्ममा जुट्ने हरेक किसानहरूको मुठी लाएर मुरी उब्जाउने दिन हो अथवा माना खाएर मुरी उब्जाउने दिन पनि हो। यो कर्ममा जुट्ने सबैलाई उत्पादनमा सफलता मिलोस्, लक्ष्य प्राप्ति होस् भनेर र यो पर्व मनाउनेहरू सम्पूर्णमा पनि यहाँहरूको यो पर्व हर्ष साथ गर्व साथ मनाउन पाउने अवसर निरन्तर मिलोस्। सबैलाई शुभकामना।